र हामी यति बेला नेकपाका जिल्ला सचिव युवा नेता ठाकुर कुमार विक किशोरसँग छलफल गर्न लागिरहेका छौँ। हामीसँग सम्पर्कमा हुनुहुन्छ नेकपाका जिल्ला सचिव, प्रदेश सचिवालयका सदस्य युवा नेता ठाकुर कुमार विक किशोर। उहाँ सन्धिखर्क नगरपालिका स्थानीय सरकारको उपप्रमुख हुनुहुन्छ र उहाँसँग हामीले यो कोरोना भाइरस र यसको तयारीका विषयमा के भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ठाकुरजी, यहाँलाई कार्यक्रम देउराली बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
खास गरी यति बेला तपाईँ एउटा नेकपाको युवा नेता, जिल्ला सचिव, प्रदेशको एउटा जिम्मेवार नेता, नेकपाले के गतिविधि गरिरहेको छ? यो कोरोना भाइरस विश्वव्यापी रूपमा फैलिएको छ, नेपालमा लकडाउन भइरहेको छ, सरकारले यति बेला लकडाउन गरिरहेको छ, तर पनि आवत जावतमा आम सर्वसाधारणहरू नरोकिएको देखिन्छ। के छ, तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम म सामुदायिक रेडियो देउराली मार्फत रेडियो सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई विशेष ध्यान दिन पनि अनुरोध गर्न चाहन्छु। विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण 2076 चैत्र 11 गते अपराह्न 4:48 बजेसम्म 17,138 जनाको मृत्यु भइसकेको छ र 3,91,947 जनामा सङ्क्रमण देखिएको छ भने यो तीव्र गतिले फैलिने क्रम जारी छ भने कतिपय उच्च सतर्कता अपनाउने मुलुकहरू र त्यहाँका नागरिकहरूमा सङ्क्रमणको दर घटेर नियन्त्रणमा पुगिरहेको छ। यसै सन्दर्भमा नेपालको सन्दर्भमा पनि उच्च सतर्कता अपनाउँदै पनि कतिपय लापरवाहीको कारणले सङ्क्रमण हुने अत्यन्तै जोखिमपूर्ण परिस्थितिमा हामी स्थितिमा छौँ। यस कुरालाई मध्यनजर गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्घाखाँचीको फागुन 16 गतिको तेस्रो पूर्ण बैठकले यसलाई निकै गम्भीरता र महत्त्वको साथ लिएर जिल्ला पार्टीको बैठकमै कोरोना सम्बन्धी हामीले सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भनेर त्यति बेला तेस्रो बैठकले निर्णय गरेका थियौँ। अझ यो तीव्र गतिले गइसकेपछि हामीले हाम्रो पार्टी एकताको, खास गरी पार्टी एकता सुदृढीकरण तथा जनसम्बन्ध सुदृढ अभियान हामीले 3 महिने अभियान चैत्र 1 गते थियो। यो विश्वव्यापी र नेपालको संवेदनशीलतालाई ग्रहण गरेर फागुन 22 गते जिल्ला पार्टीको तर्फबाट प्रेस विज्ञप्ति निकालेर हाम्रा पार्टीका सम्पूर्ण कार्यक्रम स्थगित गरी खास गरी चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने अनि वडा टोल बस्तीसम्म गएर जनतालाई एउटा जागरण पैदा गर्ने र त्यसमा मूलत कोरोना भाइरसका लक्षणहरू, यसका रोकथामका उपायहरू र नागरिकले अपनाउनु पर्ने सतर्कताको सन्दर्भमा पनि हामीले त्यो प्रेस विज्ञप्तिको स्पिडमा हाम्रा पार्टीका पङ्क्तिका सम्पूर्ण पार्टी पङ्क्तिले परिचालन गरेका थियौँ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला पार्टीको प्रसार प्रसार विभागको चैत यही 30 गते फागुन 30 गते प्रचार प्रसार विभागको पत्रकार सम्मेलन मार्फत त्यो विषय पनि हामीले जानकारी गराएका थियौँ। त्यति मात्र नभई जिल्ला पार्टीको तर्फबाट सूचनामूलक एउटा सन्देश, जनहितको लागि सन्देश दिने टाइपको एउटा ब्रोसर बनाएर हामीले सामाजिक सञ्जालहरू मार्फत र ब्रोसर तयार गरेर गाउँ गाउँमा पनि पठाएर यसरी यो कार्यक्रमलाई हामीले अगाडि बढिरहेका छौँ। अनि अर्कोतर्फ पार्टीको तर्फबाट अथवा चाहे जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने विपद व्यवस्थापन समितिको एउटा बैठकमा होस्, पार्टीले यसलाई निकै गम्भीरता र संवेदनशीलताको रूपमा लिएर यो पार्टी ऊ पार्टी भन्ने मात्र नभएर जिल्लामा क्रियाशील सबै राजनीतिक दलहरू एकमत भएर अझ विशेष गरी यसलाई कसरी चाहिँ रोकथाम गर्न सकिन्छ, यसलाई कसरी उच्च सतर्कता अपनाउन गर्न सकिन्छ भनेर पार्टीको तर्फबाट प्रष्ट धारणा सर्वपक्षीय सर्वदलीय बैठकहरू पनि हामीले त्यहाँ राखेका छौँ, जुन त्यो मार्फत चाहिँ सर्वदलीय सहमतिको आधारमा आजसम्मका गतिविधिहरू अगाडि बढिरहेका छन् र यसरी समग्र यो अन्तर्राष्ट्रिय रूपमा आएको चुनौतीलाई सामना गर्नको लागि मूलभूत रूपमा हामीले नागरिकहरूले गर्नुपर्ने भूमिका छ। यति बेला खास गरी चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने र नेपालभन्दा बाहिर आउनुभएका भारत लगायत अन्य मित्र राष्ट्रबाट आउनुभएका यो नागरिकहरू हुनुहुन्छ, उहाँहरू आफै सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने र नभए आइसोलेसनमा बसेर आफूले आफूलाई अनुशासनमा राखेर यो सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि पार्टीको तर्फबाट पूर्ण रूपमा अभियान सञ्चालन गरेका छौँ।
भनेपछि जुन तपाईहरुले अभियान त सञ्चालन गर्नु भएको छ, अहिले अर्घाखाँचीमा पछिल्लो चरणमा राज्यले लकडाउन गरेको अवस्थामा पनि आवत जावत हिँडडुल गाउँठाउँमा पनि रोकिएन, अन्यत्र ठाउँमा पनि रोकिएन। यसले गर्दा कतै रोग सर्छ कि भन्ने खालको सन्तास पनि फैलिरहेको अवस्था छ भन्ने सुनिन्छ। तपाईँ के भन्न चाहनुहुन्छ, आम तपाईँहरूका कार्यकर्ताहरूलाई के भन्न चाहनुहुन्छ पार्टीको जिम्मेवार नेताको तर्फबाट?
अब खास गरी नेपाल कम्युनिस्ट पार्टी अर्घाखाँचीको तर्फबाट म पार्टी पङ्क्तिका सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण जनतामा टोल बस्तीसम्म गएर मूलत अब घर घर भेटघाट गर्ने कार्यक्रम त नहुने नै भइहाल्यो। यसको सन्दर्भमा फोन मार्फत, सामाजिक सञ्जाल मार्फत व्यापक सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, जो जहाँ जहाँ छ आफ्नो घरमा बस्ने, घरको पनि आफ्नो निश्चित कोठामा बस्ने, निश्चित शौचालय प्रयोग गर्ने र मास्क प्रयोग गर्ने अनि साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने र उच्च सतर्कता अपनाउनको लागि म फोन मार्फत म आम नागरिकहरूलाई यो सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नको लागि सबै तहका पार्टी कमिटीका साथीहरूलाई, पदाधिकारी, जिम्मेवार साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। र यो यसरी हामीले चाहिँ यो अभियानलाई, यो सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि पार्टी मार्फत परिचालन गरेर अथवा विभिन्न सङ्घ संस्था मार्फत परिचालन गरेर गयौँ भने निश्चित रूपमा रोकथाम गर्न सकिन्छ। र पछिल्लो चरणमा सर्वपक्षीय एउटा बैठक मार्फत भएका जो निर्णयलाई कार्यान्वयन गर्ने सन्दर्भमा अर्घाखाँची जिल्लामा पनि केन्द्रभन्दा आज माथि उठेर अस्ति बिहानदेखि नै हामी लकडाउन गर्न सफल भयौँ। यसमा सबै जिल्लावासीको तर्फबाट 6वटै स्थानीय तह, 61 वडा, सबै नागरिक समाज सबैको तर्फबाट महत्त्वपूर्ण भूमिका रहेको छ। एका चाहिँ नगण्य रूपमा केही हिँड्ने काम भएको छ, कतिपय जानकारी नभएको कारणले, कतिपय आफन्तमा आएको तर त्यो सूचना प्रवाह नगरेको कारणले गर्दाखेरि अलिकति चाहिँ हिँडडुल गर्ने काम भएको छ नगण्य रूपमा। यसलाई पनि अझ म विशेष गरी चाहिँ सम्पूर्ण आदरणीय जो रेडियो सुन्ने श्रोताहरूलाई मार्फत यो पार्टी विशेष कुरा होइन, यो एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा चुनौती हो, यो मानव हितको लागि, मानव रक्षाको लागि आएको एउटा चुनौती। यो चुनौतीलाई सामना गर्नको लागि यति बेला सम्पूर्ण राजनीतिक दलहरू, सम्पूर्ण सङ्घ संस्थाहरू र नेपाल सरकारका विभिन्न निकाय, राष्ट्र सेवक कर्मचारीहरू सबैले आफ्नो ठाउँमा उच्च सतर्कता साथ भूमिका निर्वाह गर्यौँ भने निश्चित रूपमा यो चाहिँ नियन्त्रण हुन सक्छ। त्यसको लागि हामी सबैले आफ्नो ठाउँमा योगदान दियौँ, म यो अनुरोध गर्न चाहन्छु।
सामाजिक सञ्जालमा देखिएका कुराहरू यहाँलाई मैले प्रस्ताउन खोजेँ। जुन सामाजिक सञ्जालहरूमा विगतमा राजनैतिक दलहरूले सबै पार्टीले टी सर्टहरू बाँडे, तर यति बेला एउटा जनतालाई मास्क पनि दिएनन् भनेर सामाजिक सञ्जालमा टीका टिप्पणी छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब मान्छेहरूले यो कुरा उठाउनु भएको छ, यसलाई मैले सकारात्मक रूपमा लिन चाहन्छु, किनकि अझै पनि राजनीतिक दलप्रति नागरिकहरूको एउटा बुझाइ, एउटा विश्वास, त्यसप्रतिको एउटा चाहिँ अपेक्षा स्वाभाविक छ। तर यति बेला 6वटै स्थानीय तह बनेको सन्दर्भमा के अरे अर्घाखाँचीको सन्दर्भमा वा सङ्घ र प्रदेश र स्थानीय तह यो सरकार बनेको छ, जुन पार्टीको निर्देशमा सरकार सञ्चालन हुन्छन्, त्यस आधारमा सबै केन्द्रीय स्तरको दलहरूले केन्द्रीय सङ्घीय सरकारलाई सल्लाह सुझाव दिनुभएको छ र सङ्घीय सरकारले विभिन्न खालका चाहिँ कार्यक्रमहरू लिइरहेको छ। यहाँ सबैलाई मिडिया मार्फत आम नागरिकलाई थाहा छ। त्यसै गरी प्रदेश स्तरको पार्टीहरूको सल्लाह सुझाव बमोजिम प्रदेश सरकारले त्यो खालको यो चाहिँ कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि त्यो खालको कार्यक्रमहरू, बजेटिङहरू लिइरहेको छ। त्यसै गरी अर्घाखाँची जिल्लाको सन्दर्भमा सबै पार्टीहरूको पहल कदमी सल्लाह सुझावको आधारमा 6वटै स्थानीय तहले यस सम्बन्धी नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने लगायतका रचनात्मक कार्यक्रमहरू पनि अगाडि बढिरहेको छ। खास गरी यो दलहरूको निर्देशन बमोजिम सबै तहका सरकारहरूले कार्य गरेको सन्दर्भमा जो अझ नागरिकको तर्फबाट जो अपेक्षा छ त्यसलाई चाहिँ सकारात्मक लिने र हामी स्थानीय तहका सबै तह अथवा गाउँपालिका, नगरपालिका प्रमुख, उपप्रमुख लगायत सबै तहका सरकारहरूलाई पार्टीको तर्फबाट विशेष निर्देशन दिन पनि चाहन्छौँ र ती खालका कार्य पनि भइरहेका पनि छन्। अझ यसलाई चाहिँ प्रभावकारी बनाउनको लागि अझ चाहिँ थप सल्लाह सुझाव दिँदै यसलाई अगाडि बढाउने कुरामा सबै राजनीतिक दलहरू र नेपाल कम्युनिस्ट पार्टी नेकपा अर्घाखाँची पनि प्रतिबद्ध रहेको द्वारा अनुरोध गर्न चाहन्छु।
जस्तै किशोरजी, तपाईँ एउटा स्थानीय सरकारको उपप्रमुख हुनुहुन्छ, तपाईँ अनुगमन समितिको पनि प्रमुख हुनुहुन्छ। यति बेला जुन यहाँलाई थाहा छ, अब मुलुकमा जुन लकडाउन भइसकेपछि कृत्रिम अभाव सिर्जना हुन सक्छ भन्ने पनि कुराहरू छँदैछन्। तथापि स्थानीय सरकार सन्धिखर्क नगरपालिकाले के गरिरहेको छ? जस्तै यो क्वारेन्टाइनका कुराहरू छन्, यो सदरमुकामको जुन तपाईँहरू नगरपालिका, यसको पनि तपाईँ सरकारको उपप्रमुख हुनुहुन्छ, के तयारी छ सन्धिखर्क नगरपालिकाको?
सर्वप्रथम त हामीले यो कोरोना भाइरस रोग अथवा कोभिड-19 सम्बन्धी पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धीका हामीले योजनाहरू बनाएका छौँ, जसको लागि यससँग सम्बन्धित स्थानीय तहमा समन्वय समिति बन्ने व्यवस्था छ। नगर प्रमुख त्यसको संयोजक हुने, उपप्रमुख चाहिँ सहसंयोजक हुने र वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू र कार्यपालिकाले मनोनित गरेका 5 जना समाजसेवी बुद्धिजीवी तर्फबाट रहेका सदस्यहरू र स्वास्थ्य चौकीका इन्चार्जहरू र नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख सदस्य सचिव हुने व्यवस्था भए बमोजिमको जो समितिको हामीले चैत्र 1 गते बैठक बस्यौँ। यो बैठकमा वडा स्तरमा वडा अध्यक्षको संयोजकत्वमा वडा सदस्यहरू र त्यो वडा समितिले मनोनित गरेका 5 जना सदस्यहरू, स्वास्थ्य शाखाका त्यहाँका कर्मचारीहरू र वडा सचिव सदस्य सचिव हुने व्यवस्था भए बमोजिम हामीले चैत्र 1 गते बैठक बसालेर 3वटा निर्णय गरेका छौँ। सर्वप्रथम यो बैठक बसेर यसलाई आवश्यक पर्ने सामग्रीहरू चाहिँ तयारी गर्ने र प्रत्येक वडा टोल बस्तीसम्म हामीले चाहिँ सन्देशमूलक कार्यक्रम ब्रोसर निकालेर प्रचार प्रसार गर्ने अनि रेडियोहरूमा यो जिङ्गलको रूपमा सन्देशमूलक एउटा चाहिँ सूचना प्रवाह गर्ने। त्यसै गरी वडा स्तरीय समन्वय समितिको बैठक बसेर त्यहाँका टोलमा रहेका बजार के अरे यो खास गरी टोल सुधार समिति मार्फत आम नागरिकलाई सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने भनेर हामीले चैत्र 1 गते यो बैठक बसेर यो निर्णय गरेका थियौँ। त्यसै गरी जिल्ला अस्पतालसँग समन्वय गरी 2 बेडको आइसोलेसन निर्माण गर्नको लागि हामीले चैत्र 3 गते नै जिल्ला अस्पतालको डाक्टर कपिल लगायतको जनस्वास्थ्यसँग समन्वय गरेर हामीले सुरुमै त्यसमा लाग्ने आर्थिक व्यवहार समेत नगरपालिकाले व्यवस्थापन गरेर प्राविधिक खटाएर त्यो पनि हामीले तयारी गरेका थियौँ। त्यसै गरी अनि चैत्र 6 गते उपभोक्ता हित संरक्षण समितिको बैठक बस्यौँ, जुन उपप्रमुखको संयोजकत्वमा उपभोक्ता हित संरक्षण समिति छ। त्यो समितिले हाट बजारमा बढीभन्दा बढी त्यहाँ नागरिकहरू केन्द्रीकरण हुने र त्यो केन्द्रीकृत हुने समस्या र त्यसबाट सङ्क्रमण हुने जोखिमलाई न्यूनीकरण गर्नको लागि हाट बजार बन्द गराउने हामीले निर्णय गऱ्यौँ। त्यति मात्र होइन, यो बजारलाई प्रभावकारी रूपमा अनुगमन गर्ने भनेर हामीले निर्णय गरे बमोजिम चैत्र 9 गते काला बजारी सम्बन्धी र खाद्यान्न लगायत स्वास्थ्यसँग सम्बन्धित आवश्यक सामग्रीहरू के कस्तो छ भन्ने अवस्थाको बारेमा जिल्ला प्रशासन लगायत सरकारवाला निकायसहित नगरपालिकाले अनुगमन गरेर त्यहाँका स्थिति अवस्थाको बारेमा लिने काम गर्यो। र त्यति मात्र होइन, चैत्र 9 गते युवा वर्ष रविचित्र महावीको तल्लो यो नयाँ बिल्डिङ छ, त्यसलाई आइसोलेसनको लागि प्रयोग गर्नको लागि हामी नगरपालिकाले त्यहाँको विद्यालयले पत्रचार गर्यो र पछि चाहिँ सर्वदलीय सर्वपक्षीय बैठक जिल्ला अस्पताल मार्फत त्यहाँ बन्ने निर्णय बमोजिम त्यसको लागि पनि हामीले आवश्यक वित्तीय व्यवस्थापन गर्ने, आवश्यक के गर्न सकिन्छ हामी त्यसरी लागिरहेका छौँ। फेरि चैत्र 10 गते जिल्ला अस्पतालको बैठकपछि फेरि हामीले चाहिँ त्यसै दिन यो हाम्रो समन्वय समिति नगर स्तरीय यो कोरोना भाइरस नियन्त्रण सम्बन्धी एउटा समन्वय समितिको बैठक बसेर यसको साबुन पानी, सेनिटाइजर, मास्क लगायतका चिजहरूको प्रयोग गर्नको लागि हामीले वडा स्तरमा, त्यसपछि चाहिँ स्वास्थ्यमा, वडा कार्यालयहरूमा त्यहाँ मार्फत आम नागरिकलाई समेत सचेतनामूलक कार्यक्रम गराउने अनि त्यसै गरी चाहिँ ब्रोसरहरू चाहिँ वितरण गर्ने र वडा अध्यक्ष जनप्रतिनिधिहरू त्यो घर घरमा गएर चेतना फैलाउने मात्र नभई खास गरी चाहिँ मित्र राष्ट्र भारत लगायतका अन्य देशहरूबाट आउनुभएका जो नागरिकहरूलाई आफ्नै सेल्फ क्वारेन्टाइनमा बस्नको लागि विशेष निर्देशन गर्ने, त्यसमा चाहिँ सुरक्षा निकायहरू स्वास्थ्यकर्मीसँग समन्वय गरेर यसरी हामीले कार्यक्रमलाई गरेका छौँ। र हामीले विकास बजेट कटाएर भए पनि यो हाम्रो चाहिँ एउटा मानवताको रक्षाको लागि, हाम्रो नगरपालिकाको हितको लागि र अर्घाखाँची जिल्लाको बृहत्तर हित र नागरिकको रक्षाको लागि हामीले विकास बजेट कटाएर भए पनि यसको लागि हामी लागिरहेका छौँ। त्यसमा विभिन्न सरकारवाला निकायहरूसँग खास गरी स्वास्थ्यसँग सम्बन्धित जो उपकरणहरू छन्, मास्क, सेनिटाइजर लगायतका सामग्रीहरूको पनि व्यवस्थापन लागि विभिन्न निकायहरूसँग समन्वय गरेर हामी अगाडि बढिरहेको कुरा छ।
जस्तै किशोरजी, जुन मास्क र सेनिटाइजर भन्नुभयो, यो बजारमा अभाव छ भनेर आम जनताले भनिरहेको अवस्था छ। तपाईँ सन्धिखर्क नगरपालिकाको उपप्रमुख, यसैमा पनि यो जिल्लाको सबैभन्दा ठुलो बजार, यहाँ अनुगमन समितिको तपाईँ संयोजक, तपाईँको नेतृत्वमा यहाँ अनुगमन हुन्छ। र अर्को कुरो, औषधि अभाव हुने सम्भावना के छ सन्धिखर्क नगरपालिकामा? औषधिको अवस्था के छ बताइदिनु न।
यहाँ हाम्रो सन्धिखर्क नगरपालिकामा हामीले बजार अनुगमन गर्दाखेरि खास गरी औषधि लगायत खाद्यान्न लगायतको 6 महिना हुन्छ भन्ने चाहिँ आएको छ प्रारम्भिक रिपोर्ट। र यस खास गरी औषधिसँग सम्बन्धित कतिपय सेनिटाइजरहरू, मास्क लगायतका चिजहरू अपुग छन्, किनकि यो एउटा हामी तयारी गर्दा गर्दै पनि सबैतिर नाका बन्द भइरहेको सन्दर्भ, अर्कोतर्फ फेरि यहाँ केही सीमित मात्रा प्रयोग हुने र एक्कासी यो ठुलो भोल्युममा प्रयोग हुँदाखेरि केही सर्टेज भएको छ। यसको विकल्पको रूपमा हामीले विभिन्न सङ्घ संस्थाहरूसँग, प्राइभेटसँग यसलाई उत्पादन गर्ने, त्यसलाई चाहिँ खरिद गरेर पनि त्यसको व्यवस्थापन गर्नेतिर हामी लागिरहेका छौँ। त्यस कारणले यो बाहिर रूप पक्षमा हाहाकार जस्तो भएको देखिन्छ, त्यस्तो चाहिँ छैन। खास गरी चाहिँ सेनिटाइजर, मास्क लगायतका चिजहरूको व्यवस्थापन गर्नको लागि हामी चाहिँ लागिरहेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले आम रेडियो सुन्ने आम श्रोतालाई? तपाईँ एउटा जिम्मेवार पार्टीको नेता, स्थानीय सरकारको उपप्रमुख, के भन्न चाहनुहुन्छ? रेडियो देउराली मार्फत तपाईँको आवाज लाखौँ श्रोताले यति बेला सुनिराख्नु भएको छ, गाउँठाउँमा तपाईँको आवाज घन्किरहेको छ, के भन्न चाहनुहुन्छ?
म सामुदायिक रेडियो देउराली मार्फत सुन्नुहुने सम्पूर्ण श्रोताहरू, आम जिल्लावासी र नगरवासी सम्पूर्णलाई म विशेष अनुरोध गर्न चाहन्छु। यो चुनौती भनेको कुनै दल विशेष, पालिका विशेष होइन, यो हामी सबै सरकारको विषय हो। यो यति बेला सिङ्गो मानव रक्षाको लागि को प्रश्न चिन्ह छ। यो प्रश्नलाई हामीले गम्भीर रूपले हल गर्ने, यसलाई चाहिँ समाधान गर्ने भनेको प्रत्येक नागरिकको एउटा कर्तव्य हो। त्यस कारणले हामीले सीमित साधन स्रोत र ठुलो चुनौतीले सामना गर्नको लागि त्यसलाई हामी सिङ्गो अर्घाखाँची जिल्ला लागिरहेको छ। यहाँका सब जिल्ला प्रशासन लगायत सरकारी राष्ट्रसेवक कर्मचारीहरू, शिक्षक कर्मचारीहरू, सुरक्षा निकायहरू, जिल्ला अस्पताल, जनस्वास्थ्य कार्यालय लगायतका स्वास्थ्य कर्मीहरू जो लागिराख्नु भएको छ। त्यसै गरी चाहिँ निजी क्षेत्रका स्वास्थ्य मेडिकल क्लिनिकहरू, त्यसै गरी उद्योग वाणिज्य, चेम्बर कमर्स लगायतका विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एउटा विशाल छाती चौडा हृदय बनाएर सहयोगी हातहरू फैलाउनु भएको छ। यो सन्दर्भमा यति बेला नागरिकले अझ भूमिका निर्वाह गर्न पर्ने जो राष्ट्र र जिल्ला एउटा चाहिँ लकडाउन भएको छ, यसमा प्रत्येक व्यक्तिले आफ्नो घरमा बस्ने, बाहिर ननिस्किने र जो चाहिँ सूचना प्रवाह भइरहेका छन्, सामाजिक सञ्जालमा आइरहेका छन्, ती विषयलाई हामीले आत्मसात गरेर खास गरी चाहिँ आफूले आफूलाई अनुशासनमा राख्यौँ भने आफू पनि बच्ने र आफ्नो परिवारलाई बचाउने र आफ्नो छिमेकीलाई बचाउने र आम नागरिकलाई बचाउने र मानव हितको लागि चाहिँ भूमिका निर्वाह गर्ने हुन्छ। त्यस कारणले यो संवेदनशीलतालाई ग्रहण गरेर हामी विगतमा जसरी अलिकति अनुशासनभन्दा अलिकति बाहिर भएको जस्तो, अलिकति अराजक भएको जस्तो, अलिकति चाहिँ जे पनि गर्ने खालको जो एउटा परिपाटी कार्यशैली छ, यसलाई टोटल रूपले चेन्ज गरेर यो एउटा अनुशासन, यो एउटा लकडाउन भनेको मेरो लागि हो, मेरो परिवारको लागि हो, मेरो नातागोता आफन्त कुटुम्बको लागि हो भन्ने हिसाबले ग्रहण गरेर सबैले यसलाई चाहिँ आत्मसात गरौँ र सबै आफ्नो घरमा बसौँ, घरबाट बाहिर ननिस्क्यौँ र साबुन पानी यसलाई म्याक्सिमम प्रयोग गरेर हात धुने, सरसफाइ गर्ने, मास्क प्रयोग गर्ने लगायतका कार्यमा सबैले आफ्नो ठाउँमा महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ भने यसलाई हामीले नियन्त्रण गर्न सकिन्छ। केही आशंकाको रूपमा आइरहेका छन् र यो ठुलो त्यस्तो भयावह पनि होइन। हामीले आफूलाई अनुशासनमा राख्यौँ भने, सतर्कता अपनायौँ भने निश्चित रूपमा यसलाई रोकथाम गर्न सकिन्छ भन्ने कुरालाई ग्रहण गर्नको लागि सम्पूर्णलाई म विशेष अनुरोध गर्न चाहन्छु।
धन्यवाद, अत्यन्तै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसका निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपाका जिल्ला सचिव ठाकुर कुमार विक किशोर, हामीसँग कुराकानी गर्दै र मैले विभिन्न राजनैतिक दलका नेताहरूसँग यतिन्जेल छलफल गरेँ र हामी सबैले कोरोना भाइरसका विषयमा हामी सबै सचेत रहौँ, हामी पनि सचेत छौँ, हामी आफै पनि सचेत भएर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। प्रविधिका मित्र सागर महतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै हामी घरभित्र बसौँ, घर बाहिर कोही पनि ननिस्क्यौँ र हामी जनहितमा रेडियो देउरालीबाट पनि हामी यही भन्न चाहन्छौँ, तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा सुरक्षित बस्नुहोस् र तपाईँले घरबाट बाहिर ननिस्कनुहोस् र आफूले राज्यले गरेको यो निर्णयलाई पूर्ण रूपमा पालना गर्नुहोस् भन्ने हाम्रो पनि आह्वान छ भन्दै प्रविधिका मित्र सागर महतलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक सूर्य भुसाल पनि बिदा हुन्छु। तपाईँ रेडियो देउराली 101 मेगाहर्ज सुनिराख्नुहोला। नमस्ते।